भवनको अभावमा खुम्चिएर बसेको प्रदेश 5 को सचिवालय विस्तार हुन लागेको छ। सामाजिक संघ संस्थाले 5 वर्षका लागि निशुल्क भवन दिएपछि छुट्टा छुट्टै कार्यालय स्थापना हुने भएका हुन्। बुटोल उद्योग वाणिज्य संघको भवनमा मात्र सीमित रहेको सचिवालय अब नेपाल मानव धर्म सेवा समिति, पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन र बुटोल महिला जेसिसको भवनमा विस्तार हुनेछ।
प्रदेश सभा स्थापना भएपछि अब सचिवालय व्यवस्थापनका लागि भनेर चारवटा निकायमा सरकारले सहमति गरेर भौतिक पूर्वाधारहरू उपलब्ध गराउने काम भएको थियो। त्यसमध्ये बुटोल उद्योग वाणिज्य सङ्घ, त्यसपछि नेपाल मानव धर्म सेवा समिति बुटोल शाखा को कार्यक्रम हल।
पेट्रोलियम डिलर्सको भवनमा सत्तापक्ष दल नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको कार्यालय, महिला जेसिसको भवनमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सहित संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनमोर्चा नेपालको संसदीय दलको कार्यालय रहने प्रदेशसभा सचिवालयले जनाएको छ। सोही भवनमा संवाद केन्द्र र पुस्तकालय रहनेछ। मानव धर्म सेवा समितिको भवनमा 6वटा विषयगत समितिका कार्यालयको लागि प्रयोगमा ल्याइनेछ।
बुटोल महिला जेसिसको भवन छ, त्यो भवनमा हामीले बाँकी संसदीय दलका कार्यालयहरू र पुस्तकालय तथा संवाद केन्द्र राख्ने योजना बनाएका छौँ र त्यो अनुसारकै फर्निचर र फर्निसिङको कामहरू अगाडि बढिरहेका छन्।
सचिवालय रहेको कम्पाउन्डभित्रको बुटोल उद्योग वाणिज्य संघको सभा हललाई प्रदेश सभा भवनको रूपमा प्रयोग हुँदै आएको छ। सभा हललाई व्यवस्थित गर्न भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत डेकोरेसनको काम भइरहेको इन्जिनियर राम आश्रय शाहले जानकारी दिनुभयो। प्रदेश 5 को स्थायी राजधानी टुङ्गो नलाग्दा प्रदेशको मुख्यालय निर्माणमा पनि ढिलाइ भइरहेको छ, जसका कारण प्रदेश अन्तर्गत रहने कार्यालय व्यवस्थापनमा चुनौती थपिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।